चुनाव जितेर संविधान संशोधन गर भनेर त ओलीले पनि भनेकै हो, प्रचण्डले पनि भनेकै हो, शेरबहादुरले पनि भनेको हो कि होइन? राजालाई पनि पार्टी खोलेर आऊ भनेको हो कि होइन?
हो।
त ओलीजी, प्रचण्डजी, शेरबहादुरजी र सुशीलाजीको बोलीमा के फरक देख्नुभयो तपाईँले? के फरक देख्नुभयो?
खासै भिन्नता देखिएन।
कुरै त्यही हो नि त।
पुरानो आए पनि नयाँ आए पनि बा आए पनि आमा आए पनि उही स्थिति भयो,
त्यो कुरा होइन, कुरा उहीको उही हो भनेको पो त। मान्छे आउनु नआउनु, मेल आउनु होइन।
प्रवृत्ति उही नै रह्यो।
कुरा के रहेछ भनेदेखि 12 बुँदेको 12 बुँदैमा हामी अड्केका रहेछौँ। यो परिवर्तनको लागि आएको सरकार होइन रहेछ। यो हामीलाई 12 बुँदेलाई झन् बलियो पारेर हामीलाई 12 बुँदेको कुशासनमा फेरि हाल्नको लागि आएको रहेछ भन्ने कुरा त सुशीलाजीले आफैले भन्नुभयो नि। उहाँलाई त्यो ठाउँमा पुर्याउने जेन-जीको आन्दोलन हो कि होइन? कि शेरबहादुरले पुऱ्याएको, कि ओलीले पुऱ्याएको, कि प्रचण्डले पुऱ्याएको? जसले त्यहाँ पुऱ्याइदियो, जसले यो सरकार पल्टाइदियो, त्यसको माग पुरा हुँदैन भनेदेखि त हार्नेको चाहिँ माग पुरा भयो नि त। निकालिएको ओलीको माग पुरा भयो, शेरबहादुरको माग पुरा भयो, प्रचण्डको माग पुरा भयो भनेदेखि तपाईँहरू युवा जेनेरेसन, यङ जेनेरेसन चाहिँ कता जानुभयो? तपाईँलाई त लोपार्दियो नि त सुशीलाले त, लाखा भनेर। त्यसैको लागि तपाईँहरूले 74 जनाको बलिदान दिएको, त्यसैको लागि 75 जना अझै पनि नबढौँ, तर जो बाँच्छन् तिनीहरूको जिन्दगी पनि तकलिफदेह हुन्छ।
75 जना पुगे हिजोबाट।
सजिलो त पक्कै हुँदैन होला। कसैलाई खुट्टा भाँचेको हुँदो हो, कसैलाई के हुँदो हो, त्यो समस्या छ नि त। के को लागि मरेको? खालि सुशीलालाई त्यहाँ बनाउने, एउटा चुनाव गराउने, यिनीहरूको चाहनै होइन। त्यसको लागि यिनीहरू आएकै होइन नि।